बिसाउने चौतारी, यो हो शब्द चोतारी। आज तपाईलाई एउटा कथा लिएर उपस्थित भएको छु, मायाको कथा। तपाईको आफ्नै समय र तपाईको आफ्नै मायाको कथा शब्द चोतारी सुन्न नबिर्सिनुहोला र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। यति अगाध प्रेम थियो, अनुपम भन्थ्यो, यो समय यहीँ रोकिएको भए मेरो र तिम्रो माया हजारौं वर्षसम्म यस्तै हुने थियो। अनुपमाले सोधी, किन र समयभन्दा कमजोर छ र हाम्रो माया? भन्छन् समयको गतिमा हिँड्नुपर्छ रे, समयले साथ दियो भने सफलता आफै आउँछ रे, अनि समयको दुश्मन भइयो भने समयलाई कहिले जित्न सकिँदैन रे, हाम्रो प्रेमले पनि जित्न सक्दैन रे, अनुपमले भन्छ। अनुपमाको जन्मदिन मङ्सिर 14 गते हुन्छ भोलि। अनुपमा, म तिमीलाई भोलि के दिनु, के गिफ्ट दिनु तिमीलाई? अनुपमले भन्छ। मैले भनेर पनि गिफ्ट हुन्छ र? अनुपमा भन्छ। होइन, म तिमीलाई तिम्रो खुसी दिन चाहन्छु, जेमा तिमी खुसी हुन्छौ म त्यही दिन्छु। साँच्ची हो? मुसुक्क हाँस्दै। त्यसो भए मलाई बिहे गरेर लैजाऊ, मलाई बिहे गरेर लैजाऊ, अनि त्यहाँ यस्तो सुन्दर घर, शान्त घर होस्, अगाडि बगैँचा होस्, एउटा शानदार गाडी हो, सक्छौ भोलि नै दिन? अलिकति निराश हुँदै अनुपमले भन्छ, अह सक्दिन। ऊ मुसुक्क हाँस्छे अनि भन्छे, मलाई सबै चाहिँदैन, मलाई तिम्रो साथ भए पुग्छ अनुपम। यति यति हो, कुनै दिन मेरो साथ नछोड, मेरो स्पर्शबाट टाढा तिमीलाई टाढा राख्नु नपरोस्। बरु भन, म तिम्रो जीवनको शोक के छ? भन न, तिम्रो जीवनको शोक के छ? अहिलेसम्म कहिल्यै सुनाएको छैनौ। तिमीलाई खुसी राख्ने, तिम्रो आवश्यकता पुरा गर्ने, अनि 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 अनुपमा, मलाई म सानो छँदा नि सडकमा भोकै बस्ने, बोरा बोकेर फोहोर बटुल्दै हिँड्ने, मलाई एउटा बालाश्रम खोल्न मन छ। अनि 70 वर्षको उमेरमा चाउरी परेको गाला बोकेर लोडो टेक्दै घर घर मागेर छाक टार्ने ती बुढाबुढीको लागि एउटा आश्रम खोल्न मन छ। मेरो गरिबीले अनि मेरो यो जागिरले यो लक्ष्य पुरा गर्न त सक्दैन, तर तिमीलाई खुसी बनाएर राख्नेछु। अनुपमाको जन्मदिन। अनुपमा, तिम्रो जन्मदिनको शुभकामना। यो गुलाबको फूल जस्तै सुन्दर छेउ। यो गुलाब र तिमीमा एउटा मात्र फरक छ, एउटा मात्र फरक छ कि यो गुलाबमा काँडा हुन्छ, यसले घोच्छ, चोट दिन्छ, तिमीले दिन्नौ। अनि यो घडीले सधैँ तिमीलाई सही पथ दिनेछ, जीवनको बाटो सही दिनेछ। Thank you Anupam, मलाई तिम्रो साथ भए पुग्छ। अर्को नै उपहार छ तिमीलाई। मैले 2 करोडको बिमा गरेर आएँ तिम्रो लागि। मेरो 3 महिनाको तलब बराबरको रकम तिम्रो लागि छुट्याएको छु। मलाई केही भयो भने तिम्रो सबै चाहना पुरा हुनेछ। अनुपमाले अनुपमको मुख छोप्दै, अनुपम त्यस्तो नभन, मैले तिम्रो साथभन्दा केही मागेको छैन, खोजेको छैन। हो, त्यो अगाध प्रेम थियो, त्यो निश्चल प्रेम थियो, जुनी जुनी सँगै बाँच्ने मनको अठोट थियो, विश्वास थियो, अनि त्यो मायामा धेरै खुसी थियो। समाज, परिवार सबैको समर्थन थियो, त्यसैले त्यहाँ खुसी थियो। पुस 2 गते अनुपमको जन्मदिन। धरानबाट इलामको कन्याम जाने योजना बन्छ। कन्याममा दिनभर रमाइलो हुन्छ। अनुपमाले दिएको सुनको सिक्रीलाई उसलाई त्यति मन परेन, किनकि महँगो उपहार थियो त्यो। तर उसलाई खुसी बनाउन स्वीकार गर्नु नै थियो। करिब घडीको काँटाले 5 बजिसकेको थियो। पुसको महिना भएर होला मौसम चिसो भयो। हरकटे कटेपछि बाइक कन्ट्रोल नभए जस्तो भयो। अनुपम किन यसरी चलाएको? अनुपमाले भन्छे। अनुपमा मलाई कति माया गर्छौ? अनुपमले एक्कासी सोध्छ।
धेरै गर्छु अनुपम, धेरै गर्छु। अनुपमा पछाडिबाट अँगालो मार्दै भन्छे, यसो भए यो हेलमेट खोल। किन अचम्मको मान्छे, खोल न, काम छ कि? अनुपमले भन्छ। हेलमेट खोल्दै कस्तो जिद्दी मान्छे, अनुपमा भन्छे। अब किस गर न एकपटक, अनुपमले भन्छ। तिमीलाई यही बेला हो माया गर्ने, जहिले यस्तै गर्छु, मलाई अहिले मन लाग्यो, अनुपमले भन्छ। अनुपमाले बिस्तारै पछाडिबाट घाँटीमा अनि गालामा चुम्बन गर्छे। अनुपमा, तिमी हेलमेट लगाऊ, तिमीलाई चाँडै चिसो लाग्छ। एकछिन यत्तिकै चलाउँछु बाइक, मलाई यो हावाको चिसो स्पर्श असाध्यै मनपर्छ। अनुपम प्लिज त्यसो नभन, हेलमेट लगाऊ। अनुपमा, मेरो बर्थडे हो आज, मैले भनेको यति त मान, तिमीलाई चाँडै चिसो लाग्छ कि? मेरो मायालाई किन इन्कार गर्छौ? मलाई मेरो भन्दा बढी माया तिम्रो लाग्छ, तिम्रो लाग्छ। अनुपमाले हेलमेट लगाउँछ। केही समय पछाडि बाइकको ब्रेक फेल भएको हुन्छ, बाइक कन्ट्रोल हुँदैन, एक्सिडेन्ट हुन्छ र अनुपमको मृत्यु हुन्छ। अनुपमा घाइते हुन्छ र केही समयमा निको हुन्छ। अनुपमको इन्सुरेन्स बापतको रकम अनुपमालाई आउँछ, किनकि उसलाई हकवाला उसलाई राखेको हुन्छ। हो, उसलाई आउँछ 2 करोड। उसको इच्छा चाहना सुन्दर घर, सुन्दर बगैँचाको सम्पूर्ण इच्छा पुरा हुने रकम अनुपमालाई आउँछ। अब के गर्छ अनुपमा? कि मायाको अर्थ के हो? अनुपमा अनुपमले निभाएको माया के अनुपमाले निभाउन सक्छ त? के छ उसको मनमा, के छ अनुपमाको मनमा, के छ? कस्तो हुन्छ अबको माया अनुपमाको? शब्द चोतारी सुन्दै गर्नुहोला। अनुपमाले के गर्छ त्यो पनि तपाईँले अवश्य पनि कथाको दोस्रो पार्टमा सुन्न सक्नुहुनेछ। शब्द चोतारी तपाईँको आफ्नै चौतारी हो, त्यसैले शब्द चौतारीलाई माया गर्नुहोला।